नेपालमै छैन, सबै विदेश जानुपर्छ भन्ने जुन चलन छ त्यसलाई पनि चिर्नको लागि पनि अलि सपोर्ट मिलोस्, युवाहरू पनि यही केही गर्नुपर्छ भन्ने उद्देश्य पनि अब त्यो गर्न त पर्छ भन्ने बाटो त देखाउनु पर्यो नि। बाटो के हो त भन्दा विधि त चाहियो, कामले मात्रै त पालिन सक्दैन। 1500 क्या 15,000 20,000ले त तलबले त ठेक्न पनि सक्दैन यहाँ। त्यस कारणले हामीले खोजेको के हो भन्दा थोरै इन्भेस्ट गर्ने ठाउँमा, जस्तै कि त भाडाको ठाउँ कि हामीले जस्तै अहिले झिँगामारा छ जस्तै त्यहाँ धेरै इन्भेस्ट गर्नु पर्दैन, किनकि त्यहाँ गाउँको टाइपको घर बनाउने, ठुलो महल बनाउन्न, बिल्डिङ बनाउन्न, थोरै खर्चमा काम गर्ने टाइपमा बढी हामीलाई हाम्रा भाइ बहिनीहरू, स्टाफ भाइ बहिनीहरूलाई बढी फोकस गरेर हामीले सेयर दिएका हुन्छौँ। हामीले जसरी आय अर्जन गर्ने हामीले माध्यमहरू तयार गरेका छौँ भन्दा उहाँहरूको पनि त्यो आय आर्जन गर्ने माध्यम भयो भने त उहाँ विदेशको सोच त दिमागबाट हटाउनुहुन्छ। त्यो योजना अनुसार हामी अगाडि बढेका छौँ। अहिलेसम्म हाम्रो जनशक्ति भनेको हाम्रो पौवाभित्र 700 जना जति हुनुहुन्छ। अलिक लामो समय 3-4 वर्ष टिकिसकेपछि हामीले उहाँहरूलाई सेयर दिने चलन छ हाम्रो। त्यो 3.5 बिघा जग्गा हाम्रो कम्पाउन्डभित्र परेको छ, त्यसमा अझै हामीले 10 कट्ठा जग्गा थपेर 4 बिघा बनाउने लक्ष्य सहित छ। यसमा हाम्रो 96वटा रुम बन्छ यहाँ। त्यो बिल्डिङमा 9 तले भवन हुन्छ, अन्डरग्राउन्ड सहित 9 तले भवन बन्छ। लास्टमा केसिनो हुन्छ। केसिनोको लागि हामीले 10 कट्ठा जग्गा अलग छुट्याएका छौँ। ठ्याक्कै हाम्रो त्यो नक्सा अनुसार 10 कट्ठा चाहिन्छ भनेर उहाँहरूको डिमान्ड छ, त्यही अन्तर्गत हामी त्यतापट्टि कन्स्ट्रक्सन अनि बिल्डिङको कन्स्ट्रक्सन हामीले अबको 24 महिनाभित्रमा हामीले रुम सञ्चालन गरेर बेच्ने हो। हामीले 15 महिना कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिएका छौँ, अनि त्यसपछिको अवधि हामीले फिनिसिङ गरेर 24 महिनाभित्र हामीले कम्प्लिट गरेर रुम बेच्न थाल्ने हो। त्यो फेरि हामीले जुन अब 1 महिना तलमाथि होला, नै धेरै तलमाथि हामीले गर्दैनौँ।
होटेल पौवा, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।